यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मालिका मालाङ्लङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्।
दशमो अध्याय। अप्सराहरूले नाची गाई तपस्या गरेको। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी, भुवना योगिनी, कृष्णवर्णेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा श्री कृष्णले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोहित हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि राजगृहमा पुग्दा दायाँ कुहुनो पतन भयो। राजगृहपीठ राजगृहेश्वरी देवी, उल्कामुखी योगिनी, हरेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायुले आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनले सबै जीवात्माको प्राणवायु हुन पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा पुग्दा देब्रे कुहुनो पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी, रेणुका योगिनी, विश्वामित्रेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरूले नाचगान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोहित गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा पुग्दा उदर पेट पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी, नन्दा योगिनी, श्मशानेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुणले रत्न फलफूल चढाई पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। गरुणले नागहरू मेरा आहारा होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधुक्षी देवी, शङ्कुपा योगिनी, उन्मत्तेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा शिलाहरूले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओमकारेश्वर पुग्दा दाहिने मृगौला पतन भयो। ओमकार पीठ मातृका देवी, पूर्णोदरी योगिनी, सन्तानेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्षले नाना प्रकारका फलफूल चढाई पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। कल्पवृक्षले जे चितायो उही फलाउन सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी, खेचरी योगिनी, कल्पेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुशले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। तुलसी कुशले स्वर्ग, मर्त्य, पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा पुग्दा रगतको फाल्सा पतन भयो। उज्जैन पीठ महाकाली देवी, ललत जिह्वा योगिनी, झङ्केश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वतले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनले देवता, दैत्य, मनुष्य सबैलाई मोक्ष दिन सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्णी योगिनी वायव्येश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनी गणहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। योगिनी गणले मन्त्र सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युज्ञाध्या देवी कलङ्की योगिनी सहस्त्र नेत्रेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गणले नाना उपचारले पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले स्थान स्थानका मालिक हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी सुमुखेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्रले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनले संहारकर्ता हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डियानमा पुग्दा शिरको हड्डी पतन भयो। उड्डियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमानले आई थरी थरीका फलफुल चढाई खेलकुद गरी पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकु भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि प्रजङ्गमा पुग्दा फोक्सो पतन भयो। प्रजङ्गपीठ सुन्दरी देवी सिंहबेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतारले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। 10 अवतारले सत्य, त्रेता, द्वापर, कली चारै युगका दैत्यहरूको संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा बायाँ मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्माले रङ्ग बिरङ्गका देवल बनाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनले मेरो शिल्पको कीर्ति सत्य, त्रेता, द्वापर, कली चारै युगमा रहिरहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्ठी लिङ्गले जप ध्यान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। चतुष्ठी लिङ्गले स्वयम्भूलिङ्ग भई रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लागिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लागिरी पीठ मालिका देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाचले नाची खेली तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले सधैँ हजुरका नगिच बस्न पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी योगेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सत्यले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनले सत्यमा रहनेको उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनमा पुग्दा मुटु पतन भयो। सेनपीठ उमा देवी अष्टवक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रहले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले लाभहानिको अधिकार हामीमा होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुग्दा सूची स्थान पतन भयो। मेरुगिरी पीठ पर्णादेवी कृपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनागले हिरा मोती र रङ्ग बिरङ्गका रत्न चढाई पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले हाम्रा शरीर अगम्य, कसैले गम पाइ नसकिने होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मीले आई थरी थरीका द्रव्य चढाई तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीले गाई तिहारे औँसीका दिन सबै लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
फेरि बानरपुरमा पुग्दा बायाँ तिघ्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी, भैरुण्डा योगिनी, वेदान्तेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमलादि पुष्पले सुवास फैलाउँदै तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले पूजा गर्ने बेला हामी प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा गर्भस्थान पतन भयो। हिरण्यपुरम पीठ नवरत्नेश्वरी देवी, त्रिपुरेन्द्री योगिनी, नारदेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा सरस्वतीले थरी थरीका स्तोत्रले स्तुति गरिन्। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीले सबै जीवात्माका बोलीमा मेरो बास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा पुग्दा बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी, दिगम्बरा योगिनी, त्रिकुटेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धिले योग मार्गले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। अष्टसिद्धिले अमर हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कण्डेउलो पतन भयो। उद्यानपीठ त्रिपुर सुन्दरी देवी, सुशङ्कोदरी योगिनी, भैरवेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघले आई सिमसिम पानी वर्षाएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनले संसारलाई जलदान दिई उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्रपीठ छत्रेश्वरी देवी, सुसुकोदरा योगिनी, पिशाचेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरवले थरी थरीका उपचारले पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले मातृका गणको मालिक हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यसरी जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गए। सबै पीठको सङ्ख्या 7.5 कोटी छन्। यी मध्ये 50 पीठमा एकै पीठको मात्र दर्शन गरे पनि मनले चिताएको पुग्दछ र मन, वचन र कर्मले गरेका सबै पापको नाश हुन्छ। मनुष्य जन्म लिएर 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म अकार्थमा गयो भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ।
इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पीठोत्पत्तिर्नाम दशमो अध्याय। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन वीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथाप्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकले परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।